घर चाहिँ झापा, दमक झापा हो र अहिले चाहिँ हाल चाहिँ म कुपन्डोल ललितपुरमा बसिरहेको छु। म चाहिँ कानुन अध्ययनरत पहिलो वर्षको विद्यार्थी।
अब तपाईँहरू आज सडकमा आउनु भएको छ, तपाईँ लगायतका धेरै जेन्जीहरू चाहिँ यहाँ आउनु भएको छ, तपाईँहरूको माग चाहिँ के के रहेको छ, तपाईँ पर्सनली किन आउनु भएको छ, ठ्याक्कै भनिदिनुहोस्।
मेन चाहिँ यो जेन्जीको चाहिँ अहिलेको यो सरकार जुन छ नि, हाम्रो यो देशको सरकार चाहिँ एकदम करप्टेड सरकार भनेर यो नाम आइरहेको छ नि त होइन। एकदम यहाँ चाहिँ भ्रष्टाचारहरू भइरहेछ, देशको सिस्टम मिलिरहेको छैन। त्यही भएर देशको यो भ्रष्टाचार चाहिँ अन्त हुनु पर्यो यो देशको। अनि यो सिस्टम जुन छ त्यो सिस्टम चाहिँ अलिक नराम्रो छ, यो सिस्टम चाहिँ चेन्ज गर्नुपर्छ। डाइरेक्ट इलेक्सनबाट चाहिँ प्राइम मिनिस्टर र प्रेसिडेन्ट चाहिँ चुज गर्यो भने चाहिँ अलिक देशले केही नयाँ फड्को मार्ला भन्ने चाहिँ आशा रहेको छ। आज त्यही मुद्दा लिएर चाहिँ हामी यो सारा जनताको हितको लागि र यो देशको हितको लागि चाहिँ सबैजना जेन्जीहरू आफ्नो कलेज छोडेर यहाँ उपस्थित भएका छौँ।
ओके, जस्तो प्रधानमन्त्रीजीले त जेन्जीहरूलाई त कानुन उल्टै सिकाइराख्नु भएको छ नि, के भन्नुहुन्छ यो विषयमा?
यस विषयमा चाहिँ अब कक्षा 8 पनि पास नगरेको प्रधानमन्त्रीबाट चाहिँ धेरै कुरा हामीले एक्सपेक्ट गर्न सक्दैनौँ। त्यही भएर खासै उहाँको अभिव्यक्तिले